आमेन। आजको शीर्षक बनाउनुहोस्, तपाईलाई तपाईको समाजले कुरिराखेको छ। तपाईको समाजले, मेरो समाजले भन्दा पनि हुन्छ, मलाई मेरो समाजले कुरिराखेको छ भन्दा पनि हुन्छ, मेरो छिमेकीले कुरिराखेको पनि भन्दा पनि हुन्छ। मैले भनेको तपाईको समाजले कुरिराखेको छ, किन भन्दा विश्वासको बोली बोल्नको लागि। अब सुन्नुहोस्, हामी चाहिँ अहिले के सोच्दैछौँ? तपाईँहरू यहाँनिर हुनुहुन्छ, कतिजना त सायद सेवक पनि हुनुहुन्छ होला, कतिजना हुनुहुन्छ सेवा गर्दै गरेर यहाँ तालिममा? 1 2 जना 3 जना 4 जना सेवाकाई गर्दै गरेर। ओके, परमेश्वरलाई महिमा, यहाँ पनि हुनुहुन्छ, धन्यवाद। अनि कतिजना चाहिँ सेवाकाई गर्दै यहाँ हुनुहुन्छ, गरिराख्नु भएको मान्छे यहाँ हुनुहुन्छ, कतिजना त्यो पूर्व तयारीमा हुनुहुन्छ, सबैजना हुनुहुन्छ। तर मैले चाहिँ आज यो बिहानीमा परमेश्वरसँग बोल्दै थिएँ, प्रभु तपाईँका छोराछोरीको बिचमा चाहिँ के चाहिँ बोल्न उपयुक्त छ? किनभने बोल्नै थालेको त, नोट बनाउँदै प्रचार गर्न थालेको त झन्डै 3 वर्ष बढी भइसक्यो, थुप्रै यस्ता नोटहरू भरिसके, कतिवटा विषयमा बोलियो होला। प्रभु आज चाहिँ के चाहिँ बोलौँ भन्दाखेरि परमेश्वरले मलाई चाहिँ बिहानी पानी आइराखेको थियो, प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले भन्नुभयो, मेरा छोराछोरीलाई कसैले कुरिराखेको छ। आमेन। कहिले महसुस गर्नुभएको छ तपाईँलाई कसैले कुरिराखेको छ? अस्ति म मुगु गएँ, कतिले हामीलाई चाहिँ यस्तो लाग्छ, सुन्नुहोस्, मानिसहरूले सुसमाचार सुनिसकेको छ, यहाँनिर चर्च छ, के थाहा उ त्यहाँनिरको मान्छेले सुनेको छैन कि? मानिसले आज सबै थोक सबैजनालाई थाहा छ, बिल्डिङ बनाउने कुरा मिस्त्रीलाई थाहा छ, पुल बनाउने कुरा इन्जिनियरलाई थाहा छ, खेती कसरी लाउनुपर्छ किसानलाई थाहा छ। तर थाहा नभएको एउटै कुरा हो, सर्वोच्चका परमेश्वरले मानिसलाई दिनुभयो, त्यो मानिसले पाएको कुरा मात्रै त्यही थाहा छैन। त्यही कुरा थाहा गराउनको लागि परमेश्वरले तपाईँलाई यहाँ ल्याउनु भएको छ। सधैँ यहाँ होइन, त्यो कुरेका मानिस कहाँ गएर जानु र त्यो थाहा भएको सर्वोच्चका परमेश्वरले जे जे कुरा मानिसको लागि बनाउनु भयो त्यो कुरा बताइदिनको लागि मानिसले कुरिराखेको छ। आमेन। मैले भन्न खोजेको के हो भने नि, तपाईँहरूको माक्सा सानो होस् कि ठुलो होस्, तपाईँको लेखाइ सानो होस् ठुलो होस्, तपाईँको घुँडा टेकाइ, तपाईँको हृदय ठुलो हुनुपर्छ। आमेन। परमेश्वर तपाईँको हृदय खोज्दै हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँले केही गरेको चाहनुहुन्छ। आमेन। थोरै कुरा अब टेक्निसियनको कुरा गरौँ। जब मैले लाइट बनाउँछु, के भन्छ अरे यो ओयरिङ गर्छु, 3 phase 2 phase, radio station, AC DC सबै मैले आफै गर्छु। अहिले मलाई चाहिँ चासो लाग्यो, एक दिन मैले थोमसको विषयमा लाइट आविष्कार गर्ने को हुन् गरे? थोमस है। अनि उहाँको इन्टरभ्यू हेरेँ मैले, अमेरिकाको एकदम गरिब घरानाको उहाँको इन्टरभ्यू हेरेँ। अनि उहाँले भन्नुभयो, उहाँ कतिपल्ट फेल हुनुभयो थाहा छ? 10,000 पल्ट। उहाँको अझ अगाडिको उहाँलाई अलिकति थाहा रहेछ, उहाँ चाहिँ स्कुलमा पढेको विद्यार्थी होइन, यति उटपट्याङ गर्यो कि यति उटपट्याङ गर्यो कि त्यो स्कुलले, कुनै स्कुलले भर्ना नलिने गरेर रेस्ट्रिक्ट गरेको विद्यार्थी हो। तपाईँको बच्चाले मैले होइन कुनै पनि स्कुलले पढाउन सक्दैन भनेर रेस्ट्रिकेट गरेर घर पठाइदिएको। आमाको हातमा चिठी लगेर छोरा गयो, आमाले हेऱ्यो चिठी हेऱ्यो, आमाले जब त्यो थोमसको आमाले पढ्यो नि त चिठी, अनि चिठीमा के लेखेर छ आमा भनेर सोध्यो छोराले। आमाले भन्नुभयो, तिमीलाई पढाउन सक्ने कुनै स्कुल छैन बाबु, तिमी धेरै पढिसकेका छौ। त चाहिँ डाँका फटाए गरेर आमाले भनेन। आमाले भनेको तिमीलाई पढाउने कुनै स्कुल छैन, किनभने तिमी यति धेरै पढिसकेका छौ, एक दिन तिमी ठुलो मान्छे हुन्छौ। खत्तम मान्छे, रेस्ट्रिकेट भएको मान्छे। नेपाली आमाहरूले त थुक लाएर हुन्छ कि लट्ठी समातेर हुन्छ कि सिस्नो लाएर हुन्छ कि अझ पिट्ने अर्को बोलाएर हुन्छ कि बाउ बोलाएर हुन्छ कि काका कसलाई हुन्छ, पावर लाएर पिटाएर हुन्छ कि आएर हुन्छ कि होइन। त्यसपछि त्यो आमाले भन्नुभयो तिमीलाई पढाउने कुनै स्कुल छैन। अनि थोमस 10,000 पल्ट फेल हुनुभयो। इन्टरभ्यूमा एउटा इन्टरभ्यू भन्छ, तपाईँ 10,000 पल्ट फेल हुनुभयो, कस्तो महसुस गर्नुभयो? उहाँले भन्नुभयो, म फेल भएर? म कहिले फेल भएन, कसले भन्यो मलाई फेल भयो भनेर? यो आविष्कार गर्नलाई 10,000 एउटा आइडिया चाहिएको थियो, 10,000 पल्ट बनाए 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 बनाए, लास्टमा 11 के भन्छ 10,000 एक पल्टको ट्याक्कै जोडेको बत्ती बल्यो, सकियो। म कसले भन्यो मलाई फेल भयो भनेर अरे क्या? एकचोटि सबैले भन्नुहोस्, म फेल हुने मान्छे होइन, मलाई कसैले कुरिराखेको छ। फेरि भन्नुहोस्, म फेल हुने मान्छे होइन। आमेन। हामी उत्पत्तिको पुस्तकमा जाउँ थोरै, आज हामी छिमेकीको विषयमा पनि थोरै हेर्नेछौँ। उत्पत्ति 12तिर आउनुहोस्। अब हामी नेपालीहरूको सुन्नुहोस्, हाम्रो छिमेकीहरू भले विश्वासी होस् कि पास्टर होस् कि जो होस् कि, छिमेकीहरूमा खिचातानी कुरा काट्ने सबै ठाउँमा हुन्छ। मैले देखेको छु, क्रिस्चियन पनि देखेको छु, अरूहरूमा पनि देखेको छु। छिमेकीहरूको भैँसीले दुध नदिएपछि कति रमाइराखेको हुन्छ पल्लो घरको मान्छे भने, भैँसीले दुध दिन बल्ल खायो त्यसले, क्या अझ है, भैँसी त्यो दुध नदिए के खाने, बल्ल खायो अरे। अर्काको बाख्रो भ्याएन भने बल्ल खायो भन्ने थुप्रै छ यहाँ समाजमा, यहाँभित्र भनेको होइन, माफ गर्नुहोस्। सुन्नुहोस् है, अर्काको घरको कुबलो भएपछि बल्ल खायो भन्ने मानिसहरूको ओहिरो छ। मान्छेले किन आफू सिनियर पल्टिनु परेको थियो होला है, किन त्यो बुद्धिजीवी, किन त्यो भलादमी पल्टिनु परेको थियो होला? मैले भन्न चाहेको कुरा के छ भने नि, तपाईँलाई दुःख दिने व्यक्ति होस् कि, तपाईँलाई राम्रो भन्ने व्यक्ति होस् कि, नराम्रो भन्ने व्यक्ति होस् कि, तपाईँलाई कुरिराखेको छ। आमेन। यहाँनिर के छ भने राष्ट्र राष्ट्रको झगडा हुँदैछ, लडाइँ हुँदैछ, जस्तो रसिया र युक्रेन भएको हामीलाई थाहा छ। त्यस्तो यहाँ चाहिँ के भएको छ भन्दा त्यो बेला राष्ट्रको विरुद्धमा राष्ट्र उठिराखेको छ। कति राष्ट्रको भन्दा 5वटा देशको विरुद्धमा 4वटा देशले लडाइँ गर्दैछ। के गर्दैछ अरे? 5वटा देशको विरुद्धमा 4वटा देशले लडाइँ गर्दैछ। त्यो लडाइँ 4वटा देशले जितेर ती मानिसहरूलाई कैद बनाएर लगिरहेको छ। हालेलुया। 4वटा देशले 5वटा देशलाई कब्जा गरेर लगिरहेको छ, जहाँ चाहिँ 5वटा देशका सेनाहरूले केही गर्न सकेन, लडाइँ हार्यो, जहाँ चाहिँ त्यहाँ राजाहरूले हारेर भागदौड मचिएको छ। त्यसपछि त्यो खबर कहाँ पुग्छ? अब्राहम कहाँ पुग्छ? अब्राहम राजा होइनन्, अब्राहम आफ्नो देशमा छैनन्, आफ्नो कुटुम्बसँग अब्राहम छैनन्, तर लडाइँ भएको कुरा कहाँ पुग्छ? अब्राहम कहाँ पुग्छ? के भनेर पुग्छ? तपाईँका आफ्ना मान्छेलाई नि 4वटा राजाहरूले लगेर गइसके। अब सुन्नुहोस्, 5वटा राजाहरूको सेनाहरूले लड्यो, कति? 4वटा राजाको विरुद्धमा सकेन, हार बेहोर्नु पर्यो, बर्बादी भयो, लुटपाट भयो, त्यहाँ भएको सबै माल सबै लगेर गयो। अब्राहम स्वयं आफै प्रवासी छ, आफै फ्ल्याटको रुखमुनि पाल हालेर बसिराख्नु परेको छ, आफै कमजोर भएर बसिराख्नु परेको छ, उसको सहारा आफैमा सहारा कोही छैन। तर के भन्दैछ? मेरा मानिसहरूलाई के भयो? कैद गरेर लगेर गयो। प्रियहरू, मैले अघि त्यही भएर भनेको, तपाईँलाई कसैले कुरिराखेको छ, भले तपाईँ सानो होला, पढे नलेखेको पनि हुन सक्ला, भले तपाईँ गरिबको भएर त्यो के भन्छ गरिबी मुनि भएर पनि जानु परेको होला, भले तपाईँ रोग भएर जानु परेको होला, भले अवस्था नाजु नाजु हुँदै भएको होला, तर ध्यान दिनुहोस्, तपाईँ सामान्य मान्छे होइन, तपाईँलाई कसैले कुरिराखेको छ। एकचोटि भन्नुहोस्, छिमेकीलाई भन्नुहोस्, तपाईँ सामान्य मान्छे होइन। आमेन। यहाँ त्यही भयो, एउटा प्रवासी भएको मान्छे जहाँ आफैले केही पनि गर्न सक्दैन, आफूले आफैलाई जोगाउनलाई गाह्रो छ, अनि अगाडि हेऱ्यौ भने त साह्रै तिमी धेरै राम्री छौ, यो राजाले केही भन्नु भन् त नि, म मर्नुभन्दा बरु भाइ हो भन ल भनेको छ। फेरि थाहा छ नि त, म भाइ हो भनिदेऊ ल, म बहिनी हो भनिदेऊ ल, मेरो बुढी भन्ने बित्तिकै तिमी यति सुन्दरी छौ कि यिनीहरूले मलाई मार्छन् होला र तिमीलाई लैजान्छन् होला। एउटा राजा पनि सुतेको छ, प्यारालाइज भएको छ। त्यस्तो कमजोर मान्छे कहाँ के भयो? जब आफन्तको कुरा आयो नि प्रियहरू, त्यसपछि अचम्म लाग्दो कुरा त के भन्दा 4वटा राजाको विरुद्धमा अब्राहम एक्लै लड्न तम्सियो। हालेलुया। भन्नुहोस्, अवस्था जस्तो सुकै मेरा मान्छे मेरै हो। आमेन। 4वटा राष्ट्रका सेनाहरू छन्, त्यहाँनिर चाहिँ ठुलो युद्धको रणभूमि छ, धेरै 5वटा राष्ट्रले हारेको छ, तर एउटा प्रवासी अब्राहमले भन्छ मेरा मान्छेले लाने पक मैले जानेको छु। कसको आडमा? परमेश्वरको उपस्थितिमा। भले तपाईँको बिचमा राष्ट्र नै होला, गरिबी होला, ऋण होला, रोग होला, अवस्था होला, नाजुकता जे के के होला, एबिसिटी होला, तर तपाईँले यो यति कुरा जानिराख्नुहोस् कि तपाईँसँग परमेश्वर हुनुहुन्छ। आमेन। मैले अघि भने, पुल बनाउनलाई इन्जिनियर छँदैछन्, घर बनाउनलाई मिस्त्री छँदैछन्, खेतीबाली गर्नलाई किसान छँदैछन्, परमेश्वरको वचन भन्नको लागि तपाईँहरू हुनुहुन्छ। आमेन। तपाईँलाई चुन्नु भएको। आमेन। परमेश्वरले आफ्नै वचनको काम गर्नुको लागि, काम त उहाँ गर्नुहुन्छ, जस्ट तपाईँहरूमा उम्बिनको लागि मात्रै उहाँले तपाईँलाई यहाँ ल्याउनु भएको। आमेन। तपाईँ त्यसै चान्चुने रीतिले मान्छेले पठाएर यहाँ हुनुहुन्न। आमेन। त्यसपछि अब्राहमले चाहिँ कतिजना मान्छे थाने? अब्राहमले आफ्ना आफन्तको विजयको लागि सेना लगेनन्, सेना थिएनन्। अब्राहमसँग सेना थियो। अब्राहम आफ्नो आफ्नो आफन्तलाई, आफ्नो छिमेकीलाई बचाउनको लागि नि नोकर लएर गए। लुजा आमामा सुन्दा के सुन्ने होला? 5वटा राष्ट्रको विरुद्धमा, 4वटा राजाको विरुद्धमा लड्नको लागि नोकर लएर को गयो? अब्राहम गयो। सेना होइन, हतियार होइन। अब्राहमलाई थाहा थियो मेरा मान्छेलाई, परमेश्वरका जनलाई, परमेश्वरले चुनेको, परमेश्वरले छानेको। किनभने थाहा छ, अब्राहम जहाँ जहाँ जान्थे वेदी बनाउँथे, लोत त्यहीँ त्यहीँ जान्थे, आराधना गर्थे। आराधना गर्ने मान्छेलाई लाने, त्यसलाई मैले जानेको छु भनेर कसले अब्राहमले के लएर गए? नोकर लएर गए। सबैले भन्नुहोस् नोकर। अहिले मानिलिउँ युक्रेन र रसियाको लडाइँ छ, त्यहाँ बाटामा रहेका त्यो झाडु लाउनेले लड्न गएर सम्भव छ? छ। त्यो बेला भयो, झाडु लाउनेहरू पनि लड्न गए कुचो समातेर। मलाई जहाँसम्म लाग्छ खाना पकाउने हातमा के थियो? पनिर थियो। मेरो विचारले कुक दिदीबहिनीहरूले पनिर लएर गयो होला। के को लागि लड्नु छ भाइ? त्यहाँ लो धाम्नु मान्छेलाई ल छ। लु अब झाडु लाउनेले के लाने? कुचो लयो होला, भाँडा के लयो होला? त्यो जाली भन्न त भएन। अब गर्तिलो ओइटी भाँडोको त्यो टाउकोमा र त्यो डाँका टाउको भाँडा बाँध्नेले भाँडो समात्यो होला। मैले तपाईँलाई किन भन्दैछु, लडाइँ भनेको जहिले पनि हतियारको हुँदैन। हतियारले लड्ने समयमा त हतियारको भएन भने अहिले हामी आत्मामा लड्नको लागि किन चाहिन्छ सक्षम व्यक्ति, किन चाहिन्छ ठुलो घराना, किन चाहिन्छ पैसा? आमेन। सबैले मेरा मान्छेले मलाई कुरिराखेका छन्। लाडु समाउनु परोस् कि पनियो समाउनु परोस्? त्यो भनेको के? वचनको डाडु, वचनको पनियो। बेसरी वचन खुवाउनुहोस्, मान्छे त शाखा राबा राबा राता रात, ओ सरी, राता रात चाहिँ शक्तिशाली भइसक्छ त मान्छे। चारवटा राजाहरूको विरुद्धमा अब्राहमले नोकर, दासी, दास लडेर गए। सबैले भन्नुहोस्, अब्राहमले नोकर लडेर लडे चारवटा राजाका सेनाको विरुद्धमा। सम्भव छ? सम्भव छ? शरीरले सम्भव छ? सके त। सबैले भन्नु, येशूमा सम्भव छ। अवस्था जेसुकै होला, ऋण होला, बाधा होला, अवरोध होला, अप्ठ्यारो होला, कसैको श्रीमतीले साथ नदेला, कसैको श्रीमानले साथ नदेला, कसै एबिसिडी जेले साथ नदिए पनि सम्भव छ। आमेन। जहाँ चाहिँ चारवटा राजाले गर्न सकेनन्, जहाँ चाहिँ चारवटा राष्ट्रका सेनाहरूले गर्न सकेनन्, सेनापतिहरूले गर्न सकेनन्, त्यो काम अब्राहमले परमेश्वरको उपस्थितिमा नोकरहरूलाई लगेर लखेटेर गए। सबैले भन्नुहोस्, मेरो छिमेकीमा राज्य गर्ने त शैतान, तँलाई म नरकसम्म लखेट्छु, तँलाई म नरकसम्म लखेट्छु भन्नुहोस्, लखेट्नुहोस्। आमेन। यहाँ युद्ध, शरीरको युद्धको दासीहरू लडेर दानसम्म लखेट्यो भने त ओए कोस येशूको नाउँमा। आमेन। एकजनाले भजन 125 को 1 पढिदिन्छ, त्यहाँ के लेखेको छ? 125 को
परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैँ छन्, जसलाई हल्लाउन सकिँदैन।
छिमेकीलाई भन्नुहोस्, कसैले हल्लाउन सक्दैन।
स्थित रहन्छ।
परमप्रभुमा भरोसा राख्ने मानिसहरू, विश्वास गर्ने मानिसहरू चट्टान जस्तै हुन्छन्। कसले हल्लाउने? रोगले? बेला बेला भन्नुहोस्, मैले भन्ने गरिरहेको छु, ओइ चट्टानसँग लड्छस्, टाउको तेरै फुट्छ भाइ। अब वालमा गएर बङ्गलङ्ग ठोक्यौँ त बलकलाई केही हुँदैन, टाउको ठोक्ने को हो फुट्ने? परमप्रभुमाथि भरोसा राख्नेहरू के हुन्छन्? सियोन पर्वत जस्तै हुन्छन्, जसले कसैले हल्लाउन सक्दैन। कसले हल्लाउने? ऋणले, अवस्थाले, नाजुकले, पढाइ लेखाइले हल्लाउन सक्छ? आमेन। कसैले पनि हल्लाउन सक्दैन। छिमेकीले भन्नुहोस्, सियोन पर्वत जस्तै चट्टान। आमामा आफैलाई चट्टान देख्न थाल्नुहोस्। कहिलेकाहीँ भन्छु मैले, एक्लै एक्लै प्रार्थना गर्ने गरेको छु, शाखा राबा राबा, ओइ चट्टान हो, आइज भाइ, के गर्छस्, लु लडौँ न त लु समस्यासँग। आमेन। सबैले भन्नुहोस्, म सियोन पर्वत जस्तै छु। केले हल्लाउने भने पहाड हल्लाउन सम्म ल जाम त, त्यो डाँडालाई धकेलौँ, हल्लिन्छ कि हल्लिँदैन? हल्लिन्छ? ल लागौँ त सबैजना गएर धकेलौँ त लु। साँच्चै त्यो पहाड हल्लाउन असम्भव छ भने यो पहाड हल्लाउन झन् महासम्भव छ। आमेन। कसैले पनि सक्दैन यो पहाडलाई। कसले हल्लाउने? त्यो पहाड त डोजर लगाएर काट्न सक्छ। सर्वोच्चका परमेश्वरले खडा गरेको चट्टान कसले हल्लाउने?
कुनै यस्ता उपकरण बनेनन् जसले परमेश्वरको उपस्थितिलाई हल्लाउन सकोस्। आमेन। अब्राहमले यो कुरा महसुस गरे, मेरो जन अरू केही पनि होइन त्यहाँनिर। अब्राहमले जहाँ वेदी बनाउँथे लोत त्यही प्रार्थना गर्न जान्थे। मेरो प्रार्थना गर्ने मान्छेलाई डाँका चोर्ने, अनि त्यसपछि कहाँसम्म दानसम्म नै लखेटे। सबैले भन्यो शैतानलाई नरकसम्म लखेट्छु अब त। मेरो आफन्तको बिचमा, मेरा छिमेकीहरूमा तैँले केही गर्न पाउँदैनस् बाबु, किनभने त्यसको अगाडि म चट्टान छु। आमेन, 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 आमेन। तपाईँहरू चट्टानहरू हुनुहुन्छ, हल्लाउँदैन कसैले। मैले एक दिन जब यो पद पढेँ नि, आँखा छर्लङ्ग खुल्यो है, आँखा खुल्यो मेरो। छिमेकीलाई भन्नुहोस्, सियोन पर्वत जस्तै थियो। रोगले हल्लाउँदैन, ऋणले हल्लाउँदैन, बाधाले हल्लाउँदैन। आमेन। त्यसले गर्दा तपाईँहरूको बिचमा प्रभुको उपस्थिति प्रशस्तै छ। अब यहाँनिर चाहिँ यस्तो छ, नेपाली समाज मैले अघि भने छिमेकीको भैँसीले दुध नदिए बल्ल खाइस् भन्छन्, दुध दिए पो खानु, पहिले बल्ल खाइस् भन्छ, बाख्रो बिहान भने बल्ल खाइस् भन्ने नेपाली समाज अहिले पनि छ छिमेकीलाई। तर छिमेकीको लागि लड्ने भनेको नातेदार होइन, के भन्छ, नातेदारको लड्ने अब्राहम, नोकर लगाएर लड्न जाने। अनि यो अर्को एउटा व्यक्ति छन् कि आफ्नो छिमेकीलाई समस्या पऱ्यो भने ओए सूर्य रोकिए, एकछिन रोकिए, किनभने यिनीहरूलाई मैले मेरो छिमेकीलाई दुःख दिएँ, यिनीहरूलाई नाश नपारुन्जेलसम्म तँ चाहिँ यसरी पनि जाँदैनस् भन्ने एकजना व्यक्ति छ। जाउँ योशूको पुस्तक पढौँ एकचोटि। योशू 10 अध्यायमा आउनुहोस्। सबैले भन्नुहोस्, मलाई कसैले पर्खिरहेको छ। फेरि भन्छ, मलाई कसैले पर्खिरहेको छ। येशूको नाउँमा भूत लखड्नको लागि, रोग लखड्नको लागि, बाधा पन्छाउनको लागि मलाई कसैले पर्खिराखेको छ। तपाईँको खाँचो छ प्रियहरू, समाजलाई तपाईँको आफन्तले कुरिराखेका छन्। भलै तपाईँको अगाडि तितो शब्द बोल्लान्, तर कुरिराखेका छन्। योशू 10 अध्यायमा आउनुहोस्।
यसर्थ गिबोनका मानिसहरूले गिलगालको छाउनीमा येशू कहाँ यसो भनेर मानिस पठाए, हामी कहाँ चाँडो आएर हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस्।
पछि
आफ्ना दासहरूलाई नत्याग्नुहोस्, किनकि पहाडी देशमा बस्ने एमोरीहरूका सबै राजाहरू हाम्रा विरुद्धमा भेला भएका छन्। आमेन।
यहाँनिर पनि त्यस्तै छ, 5वटा राष्ट्रका राजाहरू खडा भएका छन्। किन खडा भएका छन् भन्दा यी मानिसहरूले यो सहायता गरेका थिए। यहाँ पनि त्यही छ, 5वटा राष्ट्रका मानिसहरू आएका छन्। कसलाई? योशूका छिमेकीलाई नाश गर्नका लागि। त्यसपछि तुरुन्तै खबर जान्छ, योशूलाई खबर जान्छ, ए तपाईँ होइन यसो यसो नगरिदिनुहोस्, आउनुहोस्, चाँडो आइदिनुहोस्, किनभने हाम्रो विरुद्धमा 5वटा राष्ट्रका सेनाहरू आइराखेका छन्, हामीलाई नत्याग्नुहोस्। भलै आज महाराज नभन्लान्। आमेन, आमेन, आमेन। यहाँ त्यही छ, मान्छेहरू पर्खिरहेका छन्। कसलाई? योशूलाई पर्खिराखेका छन्। तपाईँ आइदिनुहोस्, यहाँ हामीलाई बर्बाद बनाउँदैछ। तपाईँको छिमेकीले तपाईँ राखेको छ। रोगले बर्बाद बनाउँदै गर्दा तपाईँको सम्झना यति आएको छ, भन्न सकेका छैन, भन्नु भएको छैन, भन्नु भएको छैन। हिजो यस्तो विरोध गरेँ, अब कसरी उसलाई बोलाउनु भन्नु, त्यही हो। उनीहरूलाई त के थाहा त नि होइन, क्रिस्चियनहरू खतरा क्षमा दिनमा सिपालु हुन्छन् भन्ने। जस्तो जस्तो गएको जो क्रिस्चियन भए पनि झगडा डेन्जर भएर अब त्यसलाई चाहिँ वार पार गर्छु भनेर खुँडा लिएर गए पनि म बाइबल पढ्छु हजुर भनेपछि खरलङ्गै हुन्छ, ए हो र, जस्तो भयो नि भयो नि। उनीहरूलाई त त्यो थाहा छैन नि त, बोलाउन मात्रै सकेका छैनन्, भन्न मात्रै मिलेका छैन, कुरिराखेका छन्। त्यो मान्छे आइदिएका भए, त्यसले प्रार्थना गरिदिएका भए, त्यसले केही न केही गरिदिएका भए। यहाँ त्यही छ, योशू आउनुहोस्, हामीलाई बचाउनुहोस्। 5वटा राष्ट्रका मानिसहरू चाहिँ नरक अहिले दल दल भूतहरू आउँछन् होला, पल्टनका पल्टन मानिसहरूका। सबैले भन्नुहोस्, चट्टान जस्तै छु म, येशू मेरो कप्तान हुनुहुन्छ, म चाहिँ लडाइँ लड्नलाई तयार छु। यहाँ त्यही छ। त्यसपछि योशूले यस्तो, अब यहाँ तल म लामो कथालाई छोटो बनाउँदाखेरि, घटनालाई छोटो बनाउँदाखेरि 12 पद एकजनाले पढिदिनुहोस्।
परमप्रभुले एमोरीहरूलाई इस्राएलीहरूका हातमा सुम्पनु भएको दिनमा यहोशूले परमप्रभुसँग इस्राएलीहरूको उपस्थितिमा भने, हे सूर्य त गिबोनमाथि र हे चन्द्र त चाहिँ अय्यालोनको बेसीमाथि अडिरह।
ल हेर्नुहोस्, अब भयो के भन्दा त्यहाँ संहार गरे, लडाइँ भयो, जिते, लखेटे, तर सकेनन्, मार्नै सकेनन्। धेरै मान्छेहरू मर्नुपर्ने मानिसहरू बचिराखेका छन्। त्यसपछि योशूले भन्छन् अब त के हान्ने, अहिलेको जस्तो लाइट व्यवस्था छैन, सबै मान्छे त बाँच्ने भए फेरि लड्न आउँछन् यिनीहरूलाई। त्यसपछि एउटै उपाय सबैले योशूले भन्दैछन्, ओ सूर्य रोकिए, मैले यी शत्रुलाई नाश त्यहीँ बस, जान पाउँदैन, हल्लिन पनि पाउँदैन है। सूर्यले मान्यो, टक्कै अडियो भन्छ। किन भने थाहा छ? एकजना दोस्रो शमूएल 22:36 पढिदिनुहोस्।
तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभयो र स्वयं तपाईँ मलाई महान बनाउन झुक्नुहुन्छ।
36। ल हेर्नुहोस्, यहाँनिर दोस्रो सामुएल 22:36 के भन्छ? यहोशूले यही गरे, तपाईँले मलाई विजयको ढाल दिनुभएको छ, मलाई महान बनाउनको लागि, मलाई विजय बनाउनको लागि तपाईँ स्वयं झुक्नुहुन्छ। येशू भनेको तपाईँ र मलाई उठाउनको लागि, छुटाउनको लागि, साधन दिनुको लागि नि तपाईँको अगाडि मेरो अगाडि झुक्नुहुन्छ। झुक्नु होइन के? तपाईँ र मलाई विजय दिनुको लागि उहाँ झुक्नुहुन्छ। अनि यहोशूले यो कुरा चाल पाएर भन्यो, आज विश्वासीले कतिले यो कुरा थाहै छैन। तपाईँको अगाडि परमेश्वर झुक्नु भएको छ, याद गर्नुभएको छ? सर्वोच्चका परमेश्वर झुक्नुहुन्छ। पदले भन्यो त, तपाईँ र मलाई महान बनाउनलाई उहाँ स्वयं आफै झुक्नुहुन्छ। कुनै टेक्नुहुन्छ तपाईँ र मेरो अगाडि। मेरो छोरो महान हुनुपर्छ। धेरैजना यहाँ कतिजना छोरछोरीको बाउ हात उठाइदिनुहोस् त, बाउहरू, आमाहरू, छोरछोरीको आमाहरू हात तल। धन्यवाद। म मेरो छोरो एकछिन एकछिन सुन्नुहोस्, म मेरो विषय भन्दैछु। मैले नि मेरो छोरो प्रभुको उपस्थितिमा खतरा हुनुपर्छ भनेर यति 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 प्रार्थना गर्छु अहिले। त्यही भएर येशूले भन्नुभयो मेरो छोरो महान हुनलाई म झुक्छु। येशू स्वयं झुक्नुभयो। यो कुरा कसलाई थाहा भयो? येशूलाई थाहा भएर भन्नुभयो। येशू झुक्नुहुन्छ भने येशूले बनाएको यो पनि झुक्नुपर्छ। ओ त्यहीँ बस है, किनभने म नसकुन्जेलसम्म त चाहिँ हिल्न पाउँदैनस्। म अस्ति एउटा पास्टरको गवाई सुन्दै थिएँ। एउटा पास्टर समुएल भन्ने इन्डियाको पास्टर हुनुहुन्छ, सहायक पास्टर बर्नबास छन्। त्यहाँनिर चाहिँ एउटा ट्रेनमा उनीहरू जानुपर्ने थियो, सुसमाचारको लागि पैसा थिएन। अनि त्यसपछि उसले सामुएलले भन्छ, के भन्छ, बर्नबासले भन्दैछन्, ओ पास्टर जी हामी त अल्पत्र पर्छौँ, बर्बाद भइसक्यो, ट्रेन गइसक्यो, पैसा छैन। 5 मिनट, 2 मिनट, 3 मिनट, के भन्छ, 3 मिनट, 2 मिनट, त्यसपछि लास्टमा ट्रेन छुट्दा त 8 9 के भन्छ 10 9 8 7 6 5 4 3 भन्दै 0 भएर जाने हो नि त। भइसक्यो। बर्नबासले भन्छ गयो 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 गयो, हरन लगाइसक्यो, 8 सेकेन्ड 7 6 भयो भन्दैछ। पास्टरले के भन्दैछ थाहा छ? बर्नबास मैले प्लेन टिकट नकाटुन्जेल, ट्रेन टिकट, ट्रेन मैले रेलको टिकट नकाटुन्जेलसम्म जाने कुरा गर्छौ, यो ट्रेन हल्लिँदैन। एकजना पास्टरले भन्छन् मैले ट्रेन टिकट नकाटेसम्म, म यो ट्रेनभित्र नपसेसम्म जाने कुरा गर्छौ, हल्लिँदैन, हेरेर राख। पास्टर चाहिँ मजाले बसेको छ। मैले अस्ति एउटा गवाई हेर्दै थिएँ, पास्टर प्रतीक्षालयमा बसिराखेका छन्, भन्दैछन् मैले खुट्टा नराखेसम्म, मैले टिकट नकाटेसम्म जान्छ, हल्लिँदैन, हल्लिँदैन, हल्लिँदैन। के बोलेको? त्यसपछि बर्नबासले भन्छन् गइ त सक्यो, हरन लगाइसक्यो, 9 8 6 7 आयो तल तल 0 भयो, टुवा गऱ्यो, हिल जाँदैन, बसिरहेछ, अडिरहेछ। त्यसपछि भन्छ इन्जिनियर आउँछन्, को को आउँछन्, यता हेर्छन् उता हेर्छन्, सब ठिक छ तर चल्दैन। 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट, 21 मिनट, 22 मिनट भइसक्यो, ट्रेन त उम्बिएको उम्बिएको जाँदैन। त्यसपछि एकजना कुदेर आउँछन्, पास्टरज्यू मैले तपाईँलाई कहाँ कहाँ खोजेँ भेटिने, आउनु त रहेछ, लाउनुहोस्, मेरो ट्रेन छुट्टिन थालिसक्यो, मेरो लागि प्रार्थना गर्दैन, पैसा दिएर टाप मान्छे त फरार। अब ट्रेन अरू पनि त ट्रेन थियो नि त स्टेसनमा, लु टिकट काटेर ल्याऊ। त्यसपछि गएँ, बर्नबासले टिकट काटे भन्छ। त्यसपछि पास्टर जब टिकट ट्रेनमा हिँड्यो नि, केही बनाउनु पर्ने 25 मिनटको बादमा ट्रेन हिँड्यो। यहाँ कोहीले सूर्य रोके, कसैले ट्रेन रोके, एलियाले बारिस के भन्छ पानी रोके, बन्द गराए। कहिलेकाहीँ हामी हाच्छिउँ पनि रोक्न सक्दैनौँ, बडो तनाव लागिरहेको हुन्छ भने आफैलाई। खै विश्वास। छिमेक एक साथीलाई भन्नुहोस् म चट्टान हो, अब जे रोक्नुपर्छ मैले रोक्छु। आमेन, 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 आमेन। यहाँ त्यही छ। योशूले सूर्य र चन्द्रमा रोकिदिए, कसैले पानी रोकिदिए, कोही चाहिँ पत्रुस चाहिँ पानीमाथि हिँड्दैछन् भने हामी चाहिँ आजबाट भन्नुहोस् म चट्टान जस्तै छु। अब अन्तिममा एउटा पद पढौँ, दोस्रो शमूएल 22:35 सकियो ल।
उहाँले मेरो हातलाई युद्धको निम्ति तालिम दिनुहुन्छ, यसैले मेरो पाखुराले काँसाको धनुष झुकाउन सक्छ।
ल हेर्नुहोस्, सबैले भन्नुहोस्, मेरो हातहरू भूतको विरुद्धमा, रोगको विरुद्धमा, ऋणको विरुद्धमा लड्नको लागि उहाँले बलियो बनाउनु भएको छ। भनेको यो हात होइन, हृदय आत्मिक हातहरू, आत्मिक हतियारहरू बलिया छन्। आमेन। बाधा त्यो काँसाको धनु भनेको काँसा के भन्छ त्यो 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 फोल्डिङ हुन्छ, माचिन्छ, हुँदैन। फलाम हो यस्तो बेटारिने, काँसा चाहिँ बेटारिँदैन। तर बाइबलले के भन्छ?
त्यो नभेटारिने कुरा पनि म भेटार्न सक्छु रे क्या। आमेन। सबैले भन्नुहोस्, म काँसाका धनहरू भेटार्न सक्छु। अब त्यो काँसाको धन भनेको तपाईँको ऋण होला, रोग होला, बाधा होला, अवस्था होला, जेसुकै होस् मैले चाहिँ दोबार्छु। आमेन, आमेन, आमेन। परमेश्वरले युद्धको लागि तपाईँलाई तयार गर्नुभएको छ। अन्तिम 37 मिनट पढिदिनुहोस्।
मेरा पाइलाहरूका निम्ति तपाईँ फराकिलो बाटो बनाउनुहुन्छ र मेरा गोडा चिप्लने छैनन्।
आमेन।
आमेन।
सबैले भन्नुहोस्, परमेश्वर बाटो कसले बनाउँछ? बाटो लेबरहरूले बनाउँछ। बाटोमा हेर्नु भने नि, अब लेबरले बनाउँछ, पिच कसले गर्छ? बाटो पिच गर्दाखेरि लेबर हुन्छ नि त्यहाँ। यसुले भन्नुभयो, मेरो छोराछोरीको लागि म लेबर पनि हुन्छु, बाटो बनाइदिन्छु त्यहाँ फराकिलो। मेरो छोराछोरी जब वचन लिएर जाँदा ठेस नलागोस्, कहिलेकाहीँ र्याखा डाँडा उछिटेर त्यहाँ पऱ्यो भने त मजा आउँदैन नि त। यसुले भन्नुभयो, म तिनीहरूको लागि फराकिलो बाटो बनाउँछु।